जङ्गलको छेउछाउमा बसिरहेको गाउँलाई चाहिँ नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। त्यो तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या,
त्यो हजुर,
यो र कुन?
होइन?
आउनु न, आउनु।
छुट्याउने हो नि त, छुट्टा छुट्टै राख्ने हो नि त।
हस्, हामी यहाँलाई।
यो अहिले चाहिँ यो मान्छेहरूको माइग्रेसन चाहिँ तराई र तराई इन्डिया अनि काठमाडौँ भएर, अनि त्यसपछि रोड पनि बन्यो, पुरानो बाटोहरू चाहिँ बन्द भयो, अनि जङ्गल चाहिँ अहिले बढेको छ कि। अनि अब अहिले चाहिँ नीतिगत लेभलमा चाहिँ यो विषय एड्रेस भएको छैन।
यस्तो जङ्गल बढेको राम्रो, जनावर बढेको पनि राम्रो, तर जनावर र मान्छेलाई सँगै राख्ने चाहिँ होइन नि त, पर राख्नु पऱ्यो नि त।
एक्ज्याक्ट ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको सन्दर्भमा एक्ज्याक्टली त्यो टुरिज्म, अनि त्यो टुरिज्मबाट पनि इन्टिग्रेट गर्न चाहिँ अलिकति प्रब्लम भइरहेछ त्यसको।